प्रत्यक्ष राष्ट्रपति प्रणाली आउनु भनेको यो देश बन्नु हो, यो देशको जनताले सुख चैन अमर चैन पाउनु हो र यो देशको उन्नति प्रगति हुनु हो, देशको विकास हुनु हो र यहाँ सबै समाज मिलेर बस्नु चाहिँ प्रत्यक्ष राष्ट्रपति या चाहिँ प्रत्यक्ष प्रधानमन्त्री प्रणाली आउनुपर्छ। अब फेरि हामी कहिले पनि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा चुनाव जितेर आउन सक्दैनौँ, प्रधानमन्त्री हुन सक्दैनौँ, राष्ट्रपति हुन सक्दैनौँ। हाम्रो अनुहारकाहरू, हाम्रा नस्लकाहरू कहिले पनि प्रधानमन्त्री राष्ट्रपति हुन सक्दैन भन्ने यिनीहरूले सोचेको कारणले गर्दा प्रत्यक्ष राष्ट्रपति प्रणाली या त प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा यिनीहरू अगाडि बढ्न सक्दैन। हेलो साथीहरू, यतिखेर हर्क साम्पाङले एकदमै राम्रो विचार लिएर आउनु भएको छ। किन भन्दाखेरि उहाँले प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्दै आउनु भएको छ, अर्थात् प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री या त प्रत्यक्ष राष्ट्रपति प्रणालीको कुरा लिएर आउनु भएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। किन भन्दाखेरि यो व्यवस्थाले सबैभन्दा तल्लो तह, जसको चाहिँ चुनाव लड्ने पैसै हुँदैन, पैसै बेगर चाहिँ ऊ पैसै नहाली चुनावमा खर्च नगरी चाहिँ ऊ प्रधानमन्त्री अर्थात् राष्ट्रपति बन्नु सक्ने व्यवस्था हो। किन भन्दाखेरि प्रत्यक्ष राष्ट्रपति प्रणाली यदि लागू भइदियो भने र यो देशमा चाहिँ दलाल संसदीय चुनावी प्रणाली लागू भइदिइहाल्यो भने चाहिँ यो देशमा सबैले यहाँ चाहिँ पैसै खर्च नगरी चुनाव लड्न सक्छ, चुनाव जित्न सक्छ। यतिखेर दलाल पुँजीवादी सम्पत्ति चाहिँ खर्च गरेर चुनाव जित्ने व्यवस्था छ। यो चाहिँ अत्यन्तै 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 चुनाव चाहिँ कसैले लड्नै नसक्ने, जो चाहिँ पैसा छ, जोसँग सम्पत्ति छ, उसले मात्रै चुनाव लड्ने व्यवस्था छ। यो चाहिँ खारेज हुनैपर्छ भनेर डाक्टर गोपाल गुरुङले पनि 2027 सालदेखि नै प्रत्यक्ष राष्ट्रपति प्रणाली या त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली चाहिँ उहाँले कुरा उठाउनु भएको थियो, आवाज उठाउनु भएको छ। आज त्यसैलाई ठ्याक्क टिपेर हर्क साम्पाङज्यूले चाहिँ यो कुरा उठाउँदा एकदमै धेरै खुसी लागेको छ। यहाँ चाहिँ एउटा वडा अध्यक्ष जित्नका लागि 15-20 लाख खर्च गर्नुपर्छ, एउटा नगरपालिकाको नगर प्रमुख जित्नका लागि यहाँ 25-30 लाख खर्च गर्नुपर्छ र एउटा सामान्य संसद बन्नका लागि यहाँ कम्तीमा पनि 4 करोड, 5 करोड, 25-25 करोडसम्म लगानी गरेको छ पैसाको चुनावमा। त्यति धेरै पैसा खर्च गरेर चुनाव जितिसकेपछि यो देशमा के हुन्छ? फेरि त्यही भ्रष्टाचार हुन्छ, त्यही विभेदचार हुन्छ। किन भन्दा चुनावमा लगाएको पैसा, चुनावमा लगानी गरेको पैसा त उठाउनुपर्छ नेताहरूले। किन उठाउनुपर्छ भन्दा फेरि अर्कोचोटि पनि उनीहरूले चुनाव जित्नुपर्छ, होइन? त्यही भएको कारणले गर्दा यो दलाल पुँजीवादी संसदीय व्यवस्था जबसम्म खारेज हुँदैन तबसम्म यो देशका सबैभन्दा तल्लो तहका बनाइएका, तल्लो तह बनाइएका जस्तै दलित, मधेसी, जनजाति भनेका मूलवासीहरू, यो देशका भूमिपुत्रहरूले कहिले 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 पनि चुनाव लड्न सक्दैन। यो पुँजीवादी चुनाव, पुँजीवादी संसदीय चुनावमा हाम्रो खैरत छैन, हाम्रो अधिकार छैन र यहाँका सबैभन्दा पहिलो कुरा भूमिपुत्रहरू कहिले पनि राष्ट्रपति प्रधानमन्त्री बन्न सक्दैन। त्यही भएको कारणले गर्दा यो देशमा किन त प्रत्यक्ष राष्ट्रपति प्रणाली बनाउन चाहँदैन, प्रत्यक्ष प्रधानमन्त्री बनाउन चाहँदैन, यो व्यवस्था ल्याउन चाहँदैन भन्दाखेरि यो राज्य के सोध्छ, यो राज्यको वरिपरि राज्यमा बस्नेहरूले के सोध्छ भन्दाखेरि अब फेरि हामी कहिले पनि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा चुनाव जितेर आउन सक्दैनौँ, प्रधानमन्त्री हुन सक्दैनौँ, राष्ट्रपति हुन सक्दैनौँ। हाम्रो अनुहारकाहरू, हाम्रा नस्लकाहरू कहिले पनि प्रधानमन्त्री राष्ट्रपति हुन सक्दैन भन्ने यिनीहरूले सोचेको कारणले गर्दा प्रत्यक्ष राष्ट्रपति प्रणाली या त प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा यिनीहरू अगाडि बढ्न सक्दैन। तर कुरा त्यस्तो होइन। यहाँ जसले राम्रो काम गर्छ, जसले जनताको सेवा गर्छ, जसले यो देशलाई बनाउने काम गर्छ, जसले यो देशलाई सबैभन्दा माया गर्छ, जो चाहिँ यो देशको देशप्रेमी छ, असली देशप्रेमी छ, उसले मात्रै जित्ने हो प्रत्यक्ष राष्ट्रपति प्रणाली या त प्रत्यक्ष प्रधानमन्त्री प्रणाली। यहाँ व्यभिचारी, भ्रष्टाचारी, अन्याय अत्याचारी, दमनकारी, जातीय विभेद गर्ने विभेदकारीहरूले कदापि जित्न सक्दैन। यो कुरा चाहिँ निश्चित हो। त्यही भएको कारणले गर्दा हामीले डराउनु पर्ने कुरा केही छैन।
प्रत्यक्ष राष्ट्रपति प्रणाली आउनु भनेको यो देश बन्नु हो, यो देशको जनताले सुख चैन अमर चैन पाउनु हो र यो देशको उन्नति प्रगति हुनु हो, देशको विकास हुनु हो र यहाँ सबै समाज मिलेर बस्नु चाहिँ प्रत्यक्ष राष्ट्रपति या चाहिँ प्रत्यक्ष प्रधानमन्त्री प्रणाली आउनुपर्छ। होइन भने यो फेरि जेन्जीले जति नै परिवर्तन ल्याउँछु भने पनि हात्ती आयो हात्ती आयो फुस्स मात्रै हुनेछ।